मंगलबार शेयर बजारमा परिसूचक नेप्से 14 अङ्कले बढेर 1315.45 अङ्कमा बन्द भएको छ। सेन्सिटिभ परिसूचक पनि बढेको छ। 170 कम्पनीको 1 अर्ब 3 करोड रुपैयाँ बढीको सेयर कारोबार भएको छ। बजार पुँजीकरण पनि बढेर 16 खर्ब 32 अर्ब पुगेको छ। 2 महिना अघि 1100 अङ्कमा रहेको नेप्से 214 अङ्कले बढिसकेको छ, जसले गर्दा लगानीकर्ता थप उत्साहित भएको देखिन्छ। कारोबारमा आएका समूहमध्ये व्यापार बाहेक अन्य सबै समूहका परिसूचकहरू बढेका छन्, जसले गर्दा नेप्से सकारात्मक बनेको हो। अर्कोतर्फ बैंक तथा वित्तीय संस्थाको नाफामा उच्च वृद्धि हुँदा लगानीकर्ता उत्साहित बनेका छन्। यसले बैंकहरूको सेयरको कारोबार पनि उच्च देखाएको छ। मंगलबार पनि नेपाल बैंकको 10 करोड 7 लाख रुपैयाँ बढीको सेयर कारोबार भएको छ। त्यसबाहेक शिवम सिमेन्टको सेयर कारोबार पनि उच्च छ। शिवम सिमेन्टले 9 महिनामा 1 अर्ब बढी नाफा गरेको वित्तीय विवरण सार्वजनिक गरेपछि कारोबारसँगै सेयर मूल्यमा उच्च वृद्धि भएको हो। राष्ट्रिय बीमा कम्पनी र शिवम सिमेन्टका सेयरधनीले 10% कमाएका छन् भने सूर्योदय लघुवित्तका सेयरधनीले 7.5% गुमाएका छन्।